यो विशेष अब सरकारी तौरबाट अमित शाहजीले उहाँलाई पर्सनली बोलायो भन्ने यो मैले त अब अहिले तपाईँकैबाट मात्रै थाहा पाउँदैछु। मलाई के लाग्छ भने जीएनएलएफ बीजेपीको एउटा घटक दलको रूपमा स्थापित छ र भारतीय जनता पार्टी त भारतीय जनता पार्टी आफै भइगयो, त घटक दलको हिसाबमा उहाँसित पार्टीका शीर्षस्थ अधिकारी हो कि उहाँहरूको अब आउँदो चुनावी कार्यक्रमको लागि केही सल्लाह परामर्श हुनसक्छ। यसमा हुन त हामीलाई कुनै इन्फर्मेसन त छैन, तर एज भारतीय जनता पार्टीको जिल्ला समितिको नाताबाट हामी यही भन्न चाहन्छौँ कि जुन भारतीय जनता पार्टीका गठबन्धनका जति पनि साथीहरू छन् उहाँहरू सबैलाई हामी एक समान सम्मान दिन चाहन्छौँ। हाम्रो नजरमा उहाँहरू कोही ठुलो कोही सानो होइन, सबै हाम्रो निम्ति बराबर हुन्। अनि समय आउनेछ, सायद कुनै दिन अरू घटक दलकाहरूसित पनि बातचित हुने नै छ। विचार सकारात्मक राख्न पर्यो। अनि हामी भारतीय जनता पार्टी पनि हामी पनि अपेक्षा राखिरहेका छौँ कि भारत सरकार अनि राष्ट्रिय राज्य समितिका हाम्रा सङ्गठनका उच्चस्थ पद अधिकारीहरूले गोर्खाहरूको समस्या, गोर्खाहरूको मुद्दालाई उहाँहरूले प्राथमिकताको रूपले नै हेरिरहेको छ र यस विषयमा हामीलाई पनि हामी आशा गरिरहेका छौँ, हामीलाई पनि निम्तो हुनेछ र हामी पनि चाँडै नै यसको निम्ति राज्य समिति सँगसँगै राष्ट्रिय समिति अनि हुन सके भारतका गृहमन्त्री श्री अमित शाहजीसित हामी बातचित गर्न जानेछौँ।
अचम्मको कुरा होइन, तपाईँहरूलाई थाहा नहुनु भनेको त।
नो, यस्तो हो, सरकार पार्टी भन्ने कुरो सङ्गठनले गरेको हो भने सङ्गठनले सङ्गठनलाई एउटा त्यो दिन्छ, के अरे एउटा प्रोटोकल अनुसार हुन्छ। तर यो राज्य सरकारी स्तरबाट भएको हुनाले मलाई लाग्छ यसमा राजु विष्टजीलाई थाहा छ कि, तर यति हामी भारतीय जनता पार्टी भएको नातामा यति विश्वास गर्छौँ कि जोसित पनि कुराकानी गर्दैछन् सायद यो राजनैतिक के अरे चुनाव विषय लिएर मात्रै नहुन सक्छ है, यो यहाँको राजनैतिक मुद्दा यसको विषय लिएर पनि घटक दलहरूसित विशेष रूपले बातचित गर्नुपर्ने सायद आवश्यकता बोध भएको हुनसक्छ। यसको पछाडि सार्वजनिक के कसो यो कुराहरू सार्वजनिक जनताले जान्न पाउने नै छन्। हामी यस विषयमा कुनै नकारात्मक विचारधारामा कसैलाई पनि राख्न म मनासिब राख्दिनँ, भन्दिनँ, किनभने राज्य सरकारको दायित्व धेरै प्रकारको हुन्छ। हामी पार्टी भयो, पार्टीसित त सरकारको तालमेल भइरहेकै हुन्छ, तर घटक दलसित भने डाइरेक्ट उनीहरू सम्पर्कमा नभएको हुनाले कतिपय कुराहरू सल्लाह परामर्शको निम्ति उहाँहरूले डाक्न सक्छन्। यो उहाँहरूको प्रिरोगेटिभ कुरा, सरकारको प्रिरोगेटिभ कुरा हो। सरकारको प्रिरोगेटिभलाई पार्टीको सङ्गठनको व्यक्ति अथवा नेतृत्वले प्रश्न उठाउनु यो सार्वजनिक रूपले मिल्दैन जस्तो मलाई लाग्छ। सबैलाई बोलाउनु अनि सबैलाई एउटा बराबर महत्त्व दिनु, सम्मान दिनु भन्ने कुरा यो भारतीय जनता पार्टीको एउटा संस्कार मलाई लाग्छ यसमा अवश्य पनि अन्य दलहरूले पनि अपेक्षा राखिरहेका छन्। वास्तवमा हामी भारतीय जनता पार्टी, हाम्रो सरकारले आज पहाडको कुनै पनि पोलिटिकल लिडरलाई बोलाएर कुनै कुनै कुरा गर्छन् भने त्यो लिडरले पहाड र जातिकै पक्षमा कुरिरहेका हुन्छन् अनि त्यही विषयलाई लिएर उहाँहरूले बोलाएको पनि हुनसक्छ। अनि हामी यसकारण हाम्रो पार्टी र हाम्रो सरकारको जुन पहल छ त्यसमाथि हामी अटल निष्ठा र हामी विश्वास राख्छौँ। आउँछ भविष्यमा कुनै दिन हामीलाई पनि बोलाउँछन्, अन्य दलहरूलाई पनि बोलाउने नै छ, मलाई विश्वास लाग्छ। यसमा हामीले अहिले नै मन दुःख गरेर यो उचित होइन के। मलाई लाग्छ हामी भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटी छौँ, अनि राज्य समिति पनि छन्, अनि राष्ट्रिय समिति पनि छन्। साङ्गठनिक रूपले हो भने, साङ्गठनिक रूपले पहल गरेको हो भने अवश्य भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटीले पनि एउटा सूचना त हुन्थ्यो। तर यो चाहिँ राज्य सरकारको स्तरबाट भएकोले गर्दा मलाई लाग्छ अवश्य पनि यसमा केही सल्लाह परामर्श गर्नु आवश्यक सम्झेको हुन्छ। यस्तै त तपाईँको विभिन्न भारतको अन्य क्षेत्रको मुद्दाहरू सुल्झाउने, समस्याको समाधान गर्ने यी मौकाहरूमा विभिन्न क्षेत्रीय दलहरूसित, विभिन्न राजनीतिक नेतृत्व, अन्य राजनीतिक दलहरूसित बातचित गरिरहेको त यो सरकारको एउटा क्रम नै रहन्छ। यसो हेर्दा चाहिँ यस्तो बुझिन्छ, तर वास्तविक त्यो मलाई होइन जस्तो लाग्छ। हेर, किन भारत सरकारले आज जीएनएलको हाम्रो भाइ मन घिसिङलाई बोलायो, त्यो बोलाउनुमा गोर्खाहरूलाई नोक्सान गर्नु बोलाएको होइन, गोर्खाहरूको समस्याको समाधान नगर्नको लागि बोलाएको पनि होइन।
ट्रान्सपेरेन्सी चाहिँ के के?
अवश्य नै यसमा कुनै न कुनै गोर्खाहरूको या राजनैतिक है पहाड सम्बन्धी, विकास सम्बन्धी, यहाँको केही अडचनहरू छन् अनि यसलाई कसरी सुल्झाउने भन्ने कुरा हुनसक्छ। यसमा कूटनीतिक जुन प्रक्रिया हुन्छ सरकारको, त्यो त अब अन्तर्राष्ट्रिय स्तरमा पनि चलिरहेको हुन्छ। हेर्नुहोस्, अब इजरायल र गाजाको युद्ध भइरहेछ, प्यालेस्टाइनियनको है, भारत दरिलो इजरायलको पक्ष लिएको छ भने प्यालेस्टाइनियनहरूलाई अब मानव है अधिकार सम्बन्धी उनीहरूले चाहिएको रिलिफ मेटेरियल भारतले पठाइरहेको छ। अब इजरायलले भारतलाई दुश्मनीको रूपले हेर्नु मिल्दैन। यसै पनि हामी त देशभित्र छौँ। पार्टीलाई शङ्का, त्यही त मान्छे बिग्रिन्छ शङ्काले हो। शङ्का गर्नु जायज हो, तर शङ्का हामीले सकारात्मक राख्नुपर्छ। नकारात्मक शङ्काले जहीँ पनि झिउनै मात्रै मचाइरहेको हुन्छ, जहीँ पनि अनेकता नै लिइरहेको हुन्छ। हामीलाई यति विश्वास, म फेरि भन्छु, भारतको सरकार गोर्खाहरूको पक्षमा छ। गोर्खाहरूको संवैधानिक व्यवस्थाको कुरा भारत सरकारले उठाएको छ आफैले, अनि लोकसभामा पनि उठाएको हो। त्यस विषयलाई लिएर हुनसक्छ या आउँदो चुनावलाई लिएर हुनसक्छ, के विषयमा जीएनएलए पार्टीसित अब एउटा कूटनैतिक बातचित गर्नुपर्ने हो कि या के हो। यसमा हामी भारतीय जनता पार्टी जिल्ला समिति हामी लाई एउटा सरोकार राखेन भन्ने कुरा हामी त्यससित मनदुख गर्दैनौँ। तर यो अधिकार हो कि हामीले यो कुरा होइन साङ्गठनिक रूपमा अघि लगेर हामी सोच्न सक्छौँ, तर नकारात्मक विचार राखेर सङ्गठनलाई दुर्बल बनाउने अनि भारतको हाम्रो गोर्खाहरूको मुद्दालाई कमजोर बनाउने छैनौँ। हाम्रो दृष्टिकोण के हुनुपर्छ भने आज जो पनि भारतीय पहाडको नेता होस् या तराई डुवर्सबाट कोही पनि नेता आउँछ यदि सरकारले, भारत सरकारले गोर्खाहरूको लागि मुद्दाको लागि कुरा गर्छ भने हामी सरकारको सराहना गर्छौँ, सरकारलाई हामी समर्थन गर्छौँ। त्यो कार्यमा हामी सरकारलाई सहयोग गर्छौँ। हामी यस जिल्ला समिति हामीले बार बार हाम्रो एमपीलाई भनिरहेछौँ कि सँगसँगै राज्य समिति र राष्ट्रिय समितिहरूसित पनि हामी चिठीपत्र फैलाइरहेका छौँ। तर कुरो के हो भने सरकारले यो नरेन्द्र मोदीको यो सेकेन्ड टर्म, दोस्रो मियादको यो एउटा अन्तिम सेसनहरू चल्दैछ होइन। हामी सबैले उहाँहरूलाई हामीले आग्रह गरिरहेछौँ कि यो सेसन हुनुभन्दा अगाडि भारतीय गोर्खाहरूको जुन मुद्दा छ त्यो मुद्दामाथि पहल होस्, यो हाम्रो चाहना हो। अनि यो चाहना चाहिँ विपक्षी पार्टीले चाहिँ यसलाई चाहिँ डेडलाइन बनाइदिइरहेछ हो कि विपक्षीहरूले चाहिँ 24 चाहिँ डेडलाइन बनाइदिइरहेछ। तर भारतीय जनता पार्टीले हामी के सम्झन्छौँ, गोर्खाहरूले हामी के सम्झिनुपर्छ हामी भन्छौँ भने गोर्खाहरूको समस्याको समाधान गर्न सक्ने राजनैतिक दल र देशमा प्रतिबद्ध भएर सङ्कल्प पत्रमा यसलाई निहित गरेर अनि त्यसलाई लोकसभामा पनि आफ्नो वचन दिएर एउटा राष्ट्रको नेतृत्व सम्हालिरहेको भनेको भारतीय जनता पार्टीको सरकार हो। यसकारण भारतीय जनता पार्टी बाहेक अर्को त कुनै पार्टी छैन कि गोर्खाहरूलाई उसको आजसम्मको जुन अन्याय छ त्यसबाट मुक्त गरेर न्याय एउटा संवैधानिक व्यवस्था दिएर उनीहरूको मानव अधिकार सुरक्षित गर्ने सक्ने क्षमता भएको त अर्को कुनै पार्टी छैन। हाम्रो कुरा के हो भने जति सक्दो छिटो यसको समाधान होस्। हामी भारतीय जनता पार्टीबाट म यही भन्छु किन जति ढिलो हुँदैछ त्यति पहाड गोर्खाहरूको सर्वस्व लुटिँदैछ। यसै कारण जनताको सार्वजनिक स्तरमा जनताको पनि माग यही हो कि 24 को अगाडि नै केही भइहाल्यो भनेर भन्ने यो सर्वत्र यो जनताको आकांक्षा हो, हाम्रो पनि आकांक्षा हो। तर यो डेडलाइन भन्ने न त सरकारले बुझ्छ, तर सरकारले आफ्नो प्रतिबद्धता, आफ्नो उत्तरदायित्व, आफ्नो सङ्कल्पको पुरा पुरा सरकारलाई ज्ञान चाहिँ छ अनि जिम्मेदारीको साथमा सरकारले काम गरिराखेकै छ। हेर्नुहोस्, यो जिटिएको चुनाव हुनुभन्दा अगाडि गृहमन्त्रीले राज्यको मुख्यमन्त्रीलाई सतर्क गराएको यो चुनाव नगराउनु, आओ झट्टभन्दा झट्ट संवैधानिक व्यवस्था दिउँ भनेको। तर संवैधानिक व्यवस्था दिन आँटेको छ भन्ने कुरा चाल पाएर त्यसलाई सेबोटेज गर्नको लागि त्यसको एक हप्तामै उसले जिटिएको इलेक्सन डिक्लेयर गर्यो। यस्ता घटनाहरूले हामी के बुझ्छौँ कि भारतीय जनता पार्टीको सरकार दिन चाहन्छ, तर बीचमा बाधा, संवैधानिक अडचन खडा कसले गर्दैछ? राज्य सरकारले गर्दैछ।
कश्मीर जस्तोको इस्यु त केन्द्र सरकारको हस्तक्षेपमा भयो।
आज हाम्रो जनताले चाहिँ त्यो बुझ्दैन। फेरि कश्मीरको जुन विषय तपाईँले भन्नुभयो, कश्मीरमा एउटा निर्वाचित सरकार थिएन। कश्मीर राष्ट्रपति शासन कश्मीरमा थियो। अनि त्यसले गर्दा सायदै त्यहाँनिर एउटा निर्वाचित राज्य सरकारको संवैधानिक अधिकार क्षेत्र नपर्ने हुँदा त्यहाँ केन्द्रले सोझो हस्तक्षेप गर्ने, त्यही कुरा पनि सुप्रिम कोर्टमा च्यालेन्ज भयो। तर भाग्यवश सुप्रिम कोर्टले जुन निर्णय दियो, भारत सरकारले दिएको निर्णयको पक्षमा सुप्रिम कोर्टले निर्णय दिएको हुँदा आज त्यो व्यवस्था, नयाँ व्यवस्था आज त्यहाँ सुरक्षित। जनताको नजरमा शङ्कास्पद छ, जसले अब एउटा आम जनता जसले एउटा उत्पीडनमा जिएर कहिले न्याय पाउँ, त्यसको लागि बीजेपीलाई हामीले सघाउनुपर्छ भनेर मतदान दिएर यत्रो दिनसम्म आए। उहाँहरूले जुन चाहिँ शङ्का गर्छन् त्यो एउटा शङ्का मात्रै होइन, उहाँहरूले जुन एउटा दुखेसो गर्छन्, उहाँहरूमा जुन एउटा के अरे बीजेपीप्रति एउटा नकारात्मक भावना जन्मिन्छ होइन, त्यो स्वाभाविक हो। तर राष्ट्र केन्द्र सरकारको जुन केन्द्र सरकारको दायित्व, संवैधानिक कर्तव्य हो कि संवैधानिक दायित्व र जुन एउटा के अरे कर्तव्य हुन्छ होइन, त्यो भित्र हामीले निहालेर हेर्ने हो भने हो कि आजको परिस्थितिमा हामीले दुखमन गरेर बीजेपीसित यत्रो दिनसम्म केही गरेन भनेर हामीले फर्केर कहाँ जाने? बीजेपीले त दिँदिन भनेको छैन, भारत सरकारले त दिँदिन भनेको छैन,
दिइहालेको पनि त छैन,
दिइहालेको चाहिँ छैन। त्यो हेर्नुहोस्, सबै कुराको समय आउँछ।
त्यो समय चाहिँ कहिले त्यो बताइदिनुहोस् न।
अनि त्यो म राज्य राष्ट्र चलाउने सरकारमा रहेको भन्ने अब गृहमन्त्री स्वयं जस्तोले त होइन आज समय त्यो तोक्नु सक्दैन, किनभने त्यसभित्र धेरैवटा के अरे धेरैवटा समस्याहरू मिलाएर होइन सजाएर एउटा निष्कर्षमा आउनुपर्छ के भनेदेखि आज कश्मीरको इस्यु त लोकसभामा बिल आउनुभन्दा अगाडिसम्म कसैलाई थाहा थिएन होइन, यस्तो प्रकारको एउटा गोप्य राखिन्छ भनेदेखि अब म एउटा भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष, म त मेरो सरकारलाई भन्ने काम, मेरो पार्टीलाई म भनिरहन्छु, मेरो सरकारलाई म भनिरहन्छु। अनि उनीहरूको दायित्व समयमा उपयुक्त समय है बनाएर सरकारको सुविधा र हाम्रो असुविधालाई हेरेर उपयुक्त समय निकालेर हाम्रो समस्याको समाधान चाहिँ हुनु पर्यो। तर म यो भन्छु, जतिभन्दा चाँडोभन्दा चाँडो होस्, किनभने धेरै ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो। अनि यो ढिलाइले हाम्रो धेरैवटा के अरे आर्थिक, सामाजिक र हाम्रो सांस्कृतिक मेरुदण्डहरू तोडिँदै भत्किँदै गइसकेको छ। राजनीतिक एउटा अब मेरो सिधै कुरा हो, उहाँले जुन चाहिँ त्यो भन्नुभयो, त्यसै त हाम्रा विगतका धेरै नेताहरूले के भने, गोर्खाल्यान्ड यति तारिकसम्म भएन भने म यसो गर्छु उसो गर्छु, हो कि धेरै कुरा भने। तर उहाँले भन्नुभयो म 24सम्म म राजनीति गर्छु। यो त उहाँले केन्द्र सरकारलाई प्रेसराइज दिनको लागि भन्यो। एकतर्फले हामीले हेर्दा जनतालाई भोटको लागि उक्साएको जस्तो देखियो, तर त्यही कुराले केन्द्र सरकार पनि आज दबावभित्र छ। हेर्नुहोस्, तर यो कुरालाई हामीले यसरी नलिउँ कि उहाँको राजनीति गराई र नगराइले गोर्खालाई फरक पर्छ पर्दैन। उहाँको नगराइले फरक पर्न सक्छ, कसैको नजरमा, कसैको नजरमा बहुत फरक पर्न पनि सक्छ।
सरकारलाई पऱ्यो होला फरक।
यो हो। त्यसले गर्दा सोचाइ व्यक्ति व्यक्ति, परिस्थिति, परिवेश र जुन आवश्यकता हुन्छ त्यसले एक एकवटा व्यक्तिसितको सम्पर्क र सम्बन्ध र उसको योगदानसित धेरै सम्बन्ध राख्छ।